हेलो एभ्रिवान, म तपाईँहरूको साथी सिया। अहिले साँझमा एक कप चिया खाँदै बसिरहेको थिएँ र मनमा एउटा यस्तो प्रश्न आयो र थाहा छैन तपाईँहरूलाई पनि यस्तो हुन्छ कि हुँदैन। कुनै बेलामा चाहिँ दिनभरि बिजी भएको बेलामा, मान्छेहरूसँग बिताएको बेलामा चाहिँ यस्तो प्रश्नहरू आउँदैनन्। तर जब साँझ पर्दै आउँछ र कुनै बेलामा रातिको समयमा जब चाहिँ घर पुरै शून्य हुन्छ, त्यहाँ कसैले तपाईँले खानुभयो कि भएन भनेर सोध्ने मान्छेहरू हुँदैनन्, फोनको घन्टीहरू बजेको हुँदैन, न त कुनै पैतालाका आवाजहरू नै आएका हुन्छन्। कहिलेकाहीँ यस्तो शून्य समय हुन्छ जसमा चाहिँ केवल तपाईँ आफू र आफ्ना त्यो सोचाइहरू, त्यो थट्सहरू मात्र आइरहेका हुन्छन्। र आज म पनि त्यस्तै गरेर एक्लै बसिरहेको छु घरमा। यस्तो घर जुन चाहिँ म जन्मेको, म हुर्केको, मैले बाल्यकाल बिताएको भन्दा परको ठाउँमा भएको घर। र आज यस्तो सोची हेर्दा लागिरहेछ कि साँच्चै भन्यो भने त म आफ्नो छिमेकीहरूलाई पनि चिन्दिनँ, न त तिनीहरूले मलाई नै चिन्छन्। यस्तै बेलामा कहाँबाट एउटा यत्तिकै प्रश्न उठ्यो मनमा, यदि मलाई के भइहाल्यो भनेदेखि कसले थाहा पाउँछन् त? को आउँछ? Who would know? Who would come? कसले चाहिँ हेल्प गर्न आउँछ त? सोच्दा मात्र पनि कोही एक किसिमले सिरिङ्ग आङ सिरिङ्ग भयो। तर फेरि एकैछिनमा सम्झेँ, मैले चाहिँ कुनै यस्तो कुरा गरेको थिएँ केही वर्ष अगाडि, त्यो कुराले चाहिँ मलाई ए भनेर ढाडस दिएको जस्तो भयो। मैले चाहिँ आफ्नो लागि एउटा लङ टर्म केयर प्लान लिएको थिएँ। केही कुरा हुन्छ भनेर होइन, तर चाहिँ एउटा कुरा यस्तो मैले बुझेको हो कि किनभने मैले जिन्दगीभर अरूको टेक केयर गरेर बसेको मतलब यो होइन कि मलाई पनि उस्तै गरी उनीहरूले टेक केयर गरून् भनेर। र त्यही भएर चाहिँ आज थ्याङ्कफुल भइरहेको छु कि यदि मैले मतलब सानो केही कुरा निर्णयले चाहिँ मैले एटलिस्ट ओ मैले गरेँ है भन्ने छ, होइन। तर यही कुरा चाहिँ मलाई मात्र होइन, एउटा कन्सर्न छ कि there millions of women म जस्तैहरू छन् जसले चाहिँ आफ्नो बालबच्चालाई हुर्काइरहेको छन्, आफ्नो बुढाबुढी भएको वृद्ध बाबुआमाको टेक केयर गरिरहेछन्, हस्बेन्डलाई टेक केयर गरिरहेछन्, परिवारलाई जोडेर राखिरहेको छन्। र वुमेनहरू नै त हो जो चाहिँ जसमा पनि इमर्जेन्सी कन्ट्याक्टमा आउँदा उनीहरूकै नाम राखेको हुन्छ, केयर गिभरको रूपमा, अर्गनाइजरको रूपमा, कस्तो जे परे नि गर्न सक्ने मान्छेको रूपमा। तर आज कुनै अप्ठ्यारो क्वेसन सोध्छु है त, यदि तपाईँ आफैलाई चाहिँ त्यही वुमनलाई तपाईँलाई केही हेल्प भयो भने चाहिँ को छ त तपाईँको emergency contact? Who would be the first person you want to call? र एकैछिन मेरो साथीहरू मसँग एकैछिन रोकिएर हेर्नुहोस् है त, भोलि होइन, 70 वर्ष पुगेपछि होइन, र केही कुरा भइपरि आइसकेपछि होइन, आज। र यो 5वटा क्वेसन चाहिँ म तपाईँहरूलाई सोध्न चाहन्छु अनि एकदम सिन्सियर भएर आफ्नो मनसँग सोध्नुहोस् है त। नम्बर 1, यदि भोलि मैले आफै एक्लै बाँच्नु पर्यो भनेदेखि completely by myself could I सक्छु त? इमोसनल्ली मात्र सोधेको होइन, तर घर, ट्रान्सपोर्टेसन, अपोइन्टमेन्ट, खाना, डिसिजन, एभ्रिडे लाइफ सबै कुरा आफैले ह्यान्डल गर्न सक्छु त? That's my first question. Second question चाहिँ यदि मेरो पेचेक आउन स्टप भयो, मेरो आम्दानी आउन स्टप भयो भने चाहिँ कति लामो समयसम्म चाहिँ मनीले मलाई सपोर्ट हुन्छ त? 1 महिना, 6 महिना, वर्ष दिन अथवा थाहा छैन। तेस्रो क्वेसन, तपाईँको लिस्टमा त्यो 3जना यस्तो मेन पिपलहरू को छ जसलाई चाहिँ केही गर्न नसक्दा पनि अथवा चाहिँ कसले चाहिँ थाहा पाउँछ, को चाहिँ राइट there आउँछ होइन, कोसमा चाहिँ भरोसा गर्न सक्नुहुन्छ र साँच्चीकै त्यतिले पुग्छ त तपाईँलाई हेल्प चाहिँदा? र चौथो नम्बरमा चाहिँ के छ त तपाईँहरूको ब्याकअप प्लान होइन, केही केयर चाहिएको खण्डमा, जस्तो 1 हप्ता, 2 हप्ता, महिना अथवा लामोसम्म भयो भने त्यहाँ साथीहरू छन् त, अथवा परिवार, insurance, saving, long term care, community के छ त? र के हामीले प्रश्न त सोधेको छौँ, यस्तो कुरा त सोच्न थालेका छौँ? र अन्तिममा चाहिँ यदि मेरै बालबच्चाहरूले मेरो टेक केयर गर्न सकेनन् भने के म आफ्नो टेक केयर गर्नलाई रेडी छु त, तयार छु त, प्रिपेयर्ड छु त? मेबी यो सबैभन्दा गाह्रो क्वेसन हुनसक्छ, किनभने हामी सबैजना आफ्नो बालबच्चालाई यस्तो धेरै माया गर्छौँ, तर त्यसको मतलब चाहिँ उनीहरूलाई रिस्पोन्सिबल, आफ्नो फ्युचरको लागि रिस्पोन्सिबल बनाउनु त होइन नि त, होइन? गर्नै पर्छ उनीहरूले भन्ने छैन नि। त्यही भएर हामीले आफ्नो लागि केही प्लानिङ गरेका छौँ भने त्यो हाम्रो चाहिँ उनीहरूको लागि पक्का सबभन्दा राम्रो गिफ्ट त्यही हुनसक्छ। यो क्वेसन मैले सबै फिगर आउट गरेर सोधेको होइन, होइन, म पनि त सिक्दै नै छु।
तर पनि मेरो जस्तै उमेरका कति वुमेनहरू, कति आमाहरू, कति पत्नीहरूलाई चाहिँ यो बारेमा कुरै सुरु गरिसकेको छैन र त्यो कुरा हामीलाई कुरा गर्न सिकाइएकै हुँदैन सानैदेखि। पैसाको, उमेर बढ्दै गएको कुरामा, केयरको, एकाङ्कीपना, लोनलिनेसको, इन्डिपेन्डेन्सको कुरा, यो कुराहरू सिकाइएकै हुँदैन। हामीलाई कुरा गर्नलाई त्यो प्रोत्साहित गरिएकै हुँदैन। र त्यसको मतलब होइन कि जहिले पनि अँ होला कोही न कोही हुन्छ भनेर ढाँटिएर मात्र हाम्रो जिन्दगी त चल्दैन। स्ट्रङ हुनु मतलब भनेको चाहिँ त्यस्तो दिन आइपरेको खण्डमा चाहिँ हामीले त्यसको लागि तयारी हुनु हो। त्यही भएर चाहिँ आज मेरो वुमेन सर्कललाई सोध्न चाहन्छु, तर आन्सरै भन्नु पर्दैन। Tell me what you actually have. के छ त तपाईँसँग? प्लान छ कि, मान्छेहरू त्यस्ता छन् कि, फाइनेन्सियल प्रोटेक्सन छ कि, अथवा त्यस्तो कम्युनिटी छ? र सबैभन्दा मेन कुरा त के त्यस्तो प्लान छ जुन चाहिँ हु निड्स मी भन्ने कुराको लागि चाहिँ तपाईँलाई केही कुराको जवाफ होस्, होइन? Will be there for me and how I am preparing for that day. त्यस्तो दिन आइपरेको खण्डमा कसरी प्रिपेयर गर्न सक्छु त? Let's talk about it. कसैले कसैलाई जज गरेर होइन, जिस्काएर होइन, सेम भएर होइन, तर म जस्तै थुप्रै वुमेनहरूले चाहिँ यस्ता क्वेसनहरू, यस्ता कुराहरू आफैले आफैसँग सोधेर, आफ्नाहरूसँग सोधेर कुरा गर्नुपर्छ भन्ठानेर। फेरि पनि म तपाईँहरूको सिया र आज यो साँझ तपाईँहरूसँग आन्सर खोजिरहेको छैन, तर I'm looking for such women brave enough to ask questions with me. मसँगै मनमा आएका कुराहरू चाहिँ सोध्न सकुन् भनेर, त्यो आँट होस् भनेर मात्र सोधेको हुँ। त्यही भएर सो टेल मी, यो 5वटा क्वेसन मैले सोधेको मध्ये तपाईँलाई कुन एउटाले चाहिँ यस्तो टक्क रोकेर सोच्न बाध्य तुल्यायो? कमेन्टमा लेख्नुहोला है त।